छाउपडी कुप्रथाको विरोध गर्नु भनेको देवताको विरोध गर्नु हो भन्ने सेन्स। छाउ भएकी महिलालाई छुनु हुँदैन भन्छ, तर रेप गर्न मान्छे त्यहीँ गइरहेको हुन्छ। मर्नलाई पठाउने कुरा त मानवतावादी दृष्टिकोणले सबभन्दा खराब दृष्टिकोण हो। सबै कुप्रथाहरूबाट छोड्नलाई त भौतिकवादी हुनु पर्ला, यसैलाई छोड्नलाई कानुन त कडाइ बनाएको छ। यसमा प्रब्लम कहाँनिर आयो भने कानुन लागू भएन। अब छाउपडीलाई स्प्लिट गरेर बुझ्दाखेरि छाउ भनेको मिन्स हुने कुरालाई छाउ भन्छन्, जो प्रक्रिया छ मिन्स हुने त्यो छाउ हो। पडी भनेको जो गोठ छ, जुन गोठमा मिन्स भएको महिला बस्छ त्यो ठाउँ इज छाउपडी गोठ। छाउपडी गोठ त्यसरी यो वर्ड बनेको हो। र अन्य सेक्टरमा अन्य क्षेत्रमा मानिने यो परम्परा जो छ त्यसमा र यसमा भिन्नता के छ भन्दाखेरि अरू ठाउँमा अलिकति जलपमा डिस्क्रिमिनेसन गरिन्छ, जस्तो घरभित्र राखिन्छ। काठमाडौँमै हेर्नुभयो भने तपाईँलाई डाइनिङ टेबलमा खाना दिइँदैन, घरभित्रकै कोठा देवताको कोठामा जान दिइँदैन। डिस्क्रिमिनेसन त त्यो पनि हो, तर छाउपडीमा डिस्क्रिमिनेसनको उच्च रूप छ। त्यहाँ तपाईँलाई घरभन्दा बाहिर राखिन्छ, गोठमा राखिन्छ, खानेकुराहरू पनि राम्ररी दिइँदैन, काम चाहिँ सबै गराइन्छ। छ हजुर छ। यो कसरी यो बुझाइ कस्तो छ भने दही दुध छाउ भएकी महिलालाई, मिन्स भएकी महिलालाई दही दुध दियो भने दुध दिने जनावर बिग्रिन्छ, उसलाई अप्ठ्यारो हुन्छ भनेर दुध दही दिइँदैन, मर्छ, दुध दिन बन्द गरिदिन्छ, नोक्सान हुन्छ, कुल मिलाएर नोक्सान हुन्छ, त्यही भएर दिइँदैन। मसँग अलि फरक अनुभव रह्यो। मेरो जन्म चाहिँ भारतमा भयो, मुम्बईमा, र मेरो माबाले कहिले पनि हामीलाई यो छाउपडी मान्नेतिर हामीलाई सिकाउनु भएन। मैले त यो छाउपडी प्रथा हुन्छ भन्ने कुरा एकैचोटि अछाम पुगेर थाहा पाएको हो। म 58 सालमा अछाम पुगेको थिएँ र त्यहाँ एउटा रमाइलो इन्सिडेन्ट्स भयो। जस्तो हाम्रो उहाँ सुदूरपश्चिममै छाउ भएकी महिलालाई बाहिर भएको भन्छन्, म बाहिर भएको छु भन्छन् प्राय सुदूरपश्चिममा। अछाममा गएपछि म छाउ भएको छु भन्छ। अनि म चाहिँ घरभन्दा बाहिर उभिरहेको थिएँ, अनि म भित्र गइनँ। अनि त्यो घरको मान्छेले तपाईँ बाहिर हुनुभयो र भनेर सोद्धाखेरि मैले चाहिँ म त बाहिरै उभिरहेको थिएँ, अनि since I was standing outside मैले म बाहिरै छु भने। अनि त्यो कुरालाई लिएर उहाँहरूले मलाई भित्र आउन दिनु भएन। अनि यो यस्तो विभेद रहेछ भन्ने मैले मेरो फर्स्ट एन्काउन्टर त्यहाँबाट भएको हो। त्यसैले हामीले मानेनौँ, अहिले पनि मान्दैनौँ, मेरो छोरीले पनि मान्दैन। हामीले गलत कुरा आफ्ना बच्चाहरूलाई सिकाएका पनि छैनौँ। क्वेसन हामीले के गर्नु पर्यो भने सबैलाई यो छाउपडी प्रथा अहिलेसम्म किन खतम भइरहेको छैन, जबकि यो खराब हो भनेर, कसुरजन्य अपराध हो भनेर सरकारले भनिसक्यो, कानुनले भनिसक्यो, संविधानले विभेद नगर भनिसक्यो, त्यसका बावजुद यो कन्टिन्युटीमा किन छ भनेपछि समाजमा जान्ने सुन्ने भनिएका मान्छेहरू, पोलिटिकल पार्टी, कम्युनिस्ट पार्टीका मान्छेहरू, डेमोक्रेटिक पार्टीका मान्छेहरू, जतिसुकै पोलिटिकल पार्टीहरू छन् ती सबका जान्ने सुन्ने मान्छेहरू, शिक्षकहरू, आफ्ना नामका अगाडि प्राडा लगाउनेहरू सबैले यसलाई कन्टिन्युटी दिएको हुनाले यो जीवित छ। र यो किन कन्टिन्युटी दिन्छन्? जस्तो अब महिलाकै कुरा गर्नुभयो, महिलाले किन मान्छ त? राजनीतिक गर्ने महिलाले, जनप्रतिनिधिहरूले किन यसलाई कन्टिन्युटी, टिचरहरूले किन यसलाई कन्टिन्युटी दिइरहेको छ भनेपछि लामो समयदेखि हामीलाई के सिकाइयो भने यदि हामीले यो कुप्रथालाई पालना गरेनौँ भने हाम्रा बच्चा बिरामी हुन्छन्, हाम्रो गाईबस्तुहरू बिग्रिन्छन्, हाम्रो परिवारलाई आर्थिक नोक्सान हुन्छ, घरको कोही बुढोपाको मान्छे छ भने त्यो मृत्यु प्राप्त गर्छ। यो केले हुन्छ भने तिमीले यो प्रथा मानेनौ भने हुन्छ भनेर हामीलाई धेरै लामो प्रशिक्षण, हाम्रो माइन्डसेट त्यस्तो बनाएको हुनाले हामीले चाहिँ यो मानिरहेका हुन्छौँ। र यसलाई चाहिँ सबै स्तरबाट काम गरेर मात्रै हटाउन सकिन्छ। त्यहाँ दोषारोपण हुने भयो महिलालाई, तैँले कन्टिन्यू गरे न, यो प्रथा नमानेको हुनाले नोक्सान भयो भनेर चाहिँ महिलालाई भनिरहेको हुनाले त्यो नोक्सानको ब्लेम लिनुभन्दा त बरु 4 दिन गएर गोठमा बसिदिन्छु भन्ने मानसिकताले काम गरेको भन्ने मेरो ठहर छ।
यो धर्म हो कि होइन भन्ने कुरा पहिला यो हामीले यसको सेक्सनहरू छुट्याउनु पर्ने देखिन्छ। जस्तो हाम्रो मूल ग्रन्थहरूमा यसको विषयमा के लेखिएको छ भन्दाखेरि त्यहाँ केही देखिँदैन। त्यसपछि तल तल आउँदाखेरि केलाई फलो गर्ने भन्ने हुन्छ नि, परम्परालाई फलो गर्ने, परम्परा के हो भन्ने, संस्कृति के हो भन्ने कुरा पहिला यसको डेफिनेसन धर्म, परम्परा, संस्कृति मान्ने व्यक्तिले बुझ्न जरुरी छ। परम्परा त हामीले आफ्नो सुविधाका लागि बनाएका छौँ। यही सिंहदरबार थियो, कुनै जमानामा साउथ एसियाको सबभन्दा ठुलो भवनको रूपमा गनिन्थ्यो, कति सय कोठाहरू थिए, तर एउटा पनि टोयलेट थिएन। किनकि हाम्रो परम्परा के थियो भने घर भनेको पवित्र स्थान हो, पवित्र स्थानमा शौचालय हुनु हुँदैन। आजकल हाम्रो आफ्नो घरभित्र अट्याच बाथरुम छ भन्दाखेरि परम्परा मान्छेले आफ्नो सुविधा अनुसार बदल्ने रहेछ भन्ने कुरा त पटक पटक प्रमाणित भएको छ। पहिला गाई पाल्थ्यौँ अनि गाई सम्पत्तिको एउटा सूचक थियो, अनि मान्छेले धेरै गाई पाल्थे, गौदान गर्थे। अब आजकल पनि गौदान गर्छन्, त्यही गोबरको ढिस्को बनाउँछन्, दुबोको पुच्छर बनाउँछन्, अनि त्यस या फेरि त्यसको बदलामा पैसा दिन्छन्, गौदान भइहाल्छ भन्नाले परम्पराहरू, रीतिरिवाजहरू मान्छेले आफ्नो अनुकूलतामा त परिवर्तन गरेको देखिन्छ। तर यहाँनिर आएर जहाँ महिलालाई शोषण गर्ने औजारको रूपमा परम्पराहरू प्रयोग गरिन्छ, त्यसलाई चेन्ज गर्नमा चाहिँ फेरि कन्जुसाइ गरेको देखिन्छ, अथवा त्यो चाहिँ बडो चलाकीपूर्ण तरिकाले महिलालाई दबाएर राख्ने औजारहरूलाई चाहिँ फेरि शान लगाइराखेको देखिन्छ। यहाँनिर समस्या हो, धर्ममा समस्या होइन, परम्परामा समस्या होइन, हाम्रो सोचमा समस्या हो। र जहाँसम्म अब यो प्राय यो सबैले देवतासँग जोड दिने गरेर हामी त मान्ने थिएनौँ तर देवता रिसाउँछन् भन्ने एउटा तर्क जबरजस्त रूपमा आइरहेको हुन्छ। हामी त केही भनेका थिएनौँ तर देवता लाग्छ, हाम्रो यहाँ देवता लाग्छ भन्छन् कि कस्तो देवता होला त्यो? हाम्रो देवता होइन, महिला देवता होइन, पुरुषको मात्रै देवता हो अथवा चाहिँ त्यो नमान्नेहरूको मात्रै देवता हो भन्दाखेरि देवता त हाम्रा पनि हुन्। जब देवताले हामीलाई बनाउनमा विभेद गरेन, देवताहरूले पनि के भनेका छन् भनेर हेर्नु पर्यो होइन। इन्द्रको पाप हो हाम्रा भाग लाग्यो भन्ने पनि एउटा काहीँ एउटा व्याख्या पाइन्छ। अनि त्यसो अर्काको पाप बोकेर हिँड्ने मान्छे हुँ त हामी, त्यो पनि त होइन नि त। अर्को कुरा के हो भनेपछि तपाईँले विभिन्न श्लोकहरू हेर्नुभयो भने स्तुति गर्ने, देवताहरूको स्तुति गर्ने, हामीले त्यो स्तुतिहरू हेऱ्यौँ भने त्यहाँ चाहिँ सबै देवताहरूले, पुरुष देवताहरूले आफ्नो पूजा चाहिँ आफ्नो स्त्री काउन्टर पार्टसँग गर भनेर त त्यो श्लोकहरूमै लेखेको छ। त्यो चाहिँ नपढ्ने होइन। अब शिवकै स्रोत हेर्ने भवम भवामी सहितम नमामी भन्छ, मेरो पूजा चाहिँ भवानीसँगै गर, otherwise it is not acceptable भन्छ, पूजै ग्रहण हुँदैन भन्छ। तर त्यो सबै बिर्सिदिने र एउटा चाहिँ कुप्रथालाई कन्टिन्युटी दिने दुष्प्रयास चाहिँ भइरहेको चाहिँ छ। नै केही सुधारहरू पनि नभएको भन्ने त होइन। जस्तो अब पार्टिसिपेसनको क्षेत्रमा हेर्ने हो भने महिला सहभागिताको क्षेत्रमा संविधानमा भएका उपलब्धिहरू र तुलनात्मक रूपमा हामीले नेपालको महिला आन्दोलन हेर्ने हो भने त्यसले केही न केही उपलब्धि नै हासिल गरेको देखिन्छ। अरू तुलनात्मक आन्दोलनहरूभन्दा महिला आन्दोलन चाहिँ अलिकति प्रगतिशील पनि रह्यो र त्यसले केही अचिभमेन्टहरू पनि गर्यो भन्ने त हामीले देख्छौँ। तर कस्तो हुने रहेछ भने कुप्रथाहरू जो चाहिँ धर्मसँग जोडिदिन्छन् तिनलाई हटाउनलाई चाहिँ एउटै सेक्टरबाट काम गरेर हुँदैन, त्यो सबैले त्यसमा मेहनत गर्नुपर्ने देखिन्छ। सती प्रथा पनि यत्तिकै बलियो थियो जतिको बलियो आज चाहिँ यो छाउपडी कुप्रथा छ। मान्छे पोल्थे नि त त्यहाँ, डिफ्रेन्स के छ? त्यहाँ जबरजस्ती अफिम खुवाएर मान्छेलाई चितामा राखेर जलाइदिन्थे, यहाँ गोठमा राखेर मार्दैछन्, डिफ्रेन्स त त्यति हो। त्यसले गर्दाखेरि जति मजबुत उति बेला सती प्रथा थियो त्यति मजबुत अहिले चाहिँ छाउपडी कुप्रथा छ। त्यसलाई हटाउनुमा जति मेहनत लाग्यो यसलाई हटाउनुमा पनि त्यति मेहनत लाग्नेवाला छ। र यो सबै मूल दायित्व त राजनीतिक पार्टीहरूकै हुन्छन्, किनकि राजनीतिक पार्टी जनताको तल्लो भागसँग गएर काम गरिरहेको हुन्छ, त्यसैले उसको बढी जिम्मेवारी हुन्छ। र छाउपडी प्रथा कुप्रथा नहट्नमा एउटा प्रब्लम कहाँनिर पनि आइरहेको छ भने कानुनी सेक्टरमा त राम्रो उपलब्धि हासिल भएको छ, कानुन त कडाइ बनाएको छ, यसमा प्रब्लम कहाँनिर आयो भने कानुन लागू भएन, होइन, इम्प्याक्टफुल इम्प्लिमेन्टेसन अफ ल भएन।
जस्तो यो कानुन बनेको छ, यो चाहिँ भइरहेको छ भन्ने जानकारी पनि तलसम्म काहीँ काहीँ नपुगेको देखिन्छ। ए हो र, यो कसुरजन्य अपराध हो र भनेर चाहिँ क्वेसन मार्कका साथ मान्छेहरू आउने देखिन्छ। त्यसैले यो सेक्टरमा पनि हामीले धेरै काम गर्नुपर्ने हुन्छ। बनेको कानुन लागू गर्नमा अबको हाम्रो चाहिँ गम्भीरता हुनुपर्छ। हो, भोटको डर हुन्छ। यो कस्तो गम्भीर मुद्दा हो भनेपछि सिन्स यसलाई चाहिँ देवतासँग जोड दिएको छ, छाउपडीको विरोध गर्नु भनेको, छाउपडी कुप्रथाको विरोध गर्नु भनेको देवताको विरोध गर्नु हो भन्ने सेन्समा चाहिँ पब्लिकले काहीँ काहीँ त्यसलाई चाहिँ त्यसरी प्रमोट गर्ने देखिन्छ, त्यसलाई त्यसरी प्रोपोगेट गर्ने पनि देखिन्छ। त्यो डरले पोलिटिकल पार्टीका घडघडान नेताहरू जो मेरो क्षेत्रमा काम गर्छन् उहाँहरूले चाहिँ डरले यसको विरोध गर्न सकिराख्नु भएको छैन। सिनियर लिडरहरूले यसको विरोध गर्न सकिराख्नु भएको छैन, उहाँलाई भोटको डर छ। त्यसैले अनि उहाँहरूले त्यसपछि उहाँले के गर्नुहुन्छ भने एक त उहाँहरूले विरोध गर्नु भएन, जो उहाँको दायित्व अन्तर्गत पर्दै थियो त्यो दायित्व उहाँले निर्वाह गर्नु भएन। दोस्रो उहाँहरू के गरिदिनुहुन्छ भनेपछि डिस्क्रिमिनेसनलाई जलप लगाएर कन्टिन्युटी देऊ भन्नुहुन्छ। जस्तो के भन्नुहुन्छ भने गोठ एसी लगाएर बनाऊँ, सुविधा सम्पन्न गोठ बनाऊँ होइन, अथवा अब भित्र चाहिसम्म राखौँ न त, भित्र राखेर डिस्क्रिमिनेसन कन्टिन्यू गरौँ भनेर भनिदिनुहुन्छ र हाम्रो कामलाई झन् अप्ठ्यारो बनाइदिनुहुन्छ। जो हामी यसलाई इराडिकेट गर्नका लागि लागिरहेका छौँ, हाम्रो कामलाई सहज बनाउन त होइन, झन् अप्ठ्यारो बनाउने गरी उहाँहरूले बोलिदिनुहुन्छ। त्यसले हामीलाई ठुलो नोक्सान पुगिरहेको छ। त्यसै गरी अब यो त राजनीतिक दलका मान्छेहरूको कुरा भयो, उनलाई भोटको डर छ। जसले आफ्नो अगाडि प्राडा लगाएका छन् तिनलाई के को डर छ? उहाँहरूले के तर्क दिइदिनुहुन्छ भनेपछि यो त पर्सनल विषय हो नि, मान्ने नमान्ने हाम्रो व्यक्तिगत विषय हो, यसमा तिमीहरूले कानुन बनाउन मिल्दैन, लागू गर्न मिल्दैन भनेर भन्नुहुन्छ। कसरी पर्सनल विषय भयो उहाँको? उहाँले गरेको एक्सन सिकेर एउटा प्रोफेसरले 4 दिनसम्म बारेको अथवा एउटा शिक्षकले 4 दिनसम्म एउटा कुप्रथा कन्टिन्युटी गरेको कुरा त बच्चाले सिक्यो, उसले कन्टिन्यू गर्छ र जेनेरेसन बाई जेनेरेसन त्यो पास भइरहेको छ भनेपछि त्यो कसरी पर्सनल कुरा भयो? र मानिलिया जाए एकचोटि त्यो पर्सनल कुरा हो भने पनि त्यसपछि ढोल पिटेर म आज 4 दिन स्कुल आउँदिनँ किनकि मेरो पिरियड्स आएको छ भनेर किन भन्नुहुन्छ? मेरो शरीरको अङ्गबाट रक्तस्राव भइरहेको छ भन्ने कुरा पब्लिक गर्नुपर्ने विषय हो कि होइन? म त्यो पब्लिक गर्न चाहन्छु कि चाहँदैन? किन गर्नु पर्यो त्यो पब्लिक? जस्तो केटाहरूको दाढी आउँछ, आज मेरो दाढी आउँदैछ, रौँ फुट्दैछन्, म चाहिँ आज वर्क काममा आउँदिनँ भनेर भन्छ कसैले? अथवा मेरो कम्मर दुखिरहेको छ, मेरो टाउको दुखिरहेको छ, पर्सनल कुरा हो, म आफ्नो शरीरमा भइरहेको विषय भन्न चाहन्छु कि चाहँदैन त्यो होला पर्सनल। तर हाम्रो पर्सनल भनेर कुप्रथालाई कन्टिन्युटी दिने कुराले त जेनेरेसन बाई जेनेरेसन त्यो कुप्रथालाई अगाडि बढाउने काम गरिरहेको छ भन्ने कुरा प्राडाहरूले पनि बुझ्नु पर्यो, शिक्षकहरूले पनि बुझ्नु पर्यो, जनप्रतिनिधिहरूले पनि बुझ्नु पर्यो। उहाँहरूले यो कुरा नबुझिदिएर डिस्क्रिमिनेसनलाई जलप लगाएर कन्टिन्युटी दिने जो एउटा भयङ्कर नराम्रो काम गरिराख्नु भएको छ, त्यसले जो हामी अलिकति बोल्डली यसलाई इराडिकेट गर्नुपर्छ भनेर लागिरहेका छौँ, हाम्रो काम चाहिँ उहाँहरूले मुस्किल बनाइराख्नु भएको छ।
उकालो विज्ञापन मुक्त समाचार संस्था हो। स्थापनादेखि नै हामीले खोज पत्रकारिता मार्फत बेथिति उजागर गर्ने र राजनीतिक नेतृत्वदेखि राज्य संयन्त्रसम्मलाई जवाफदेही बनाउने प्रयास गरिरहेका छौँ। हाम्रो यस अभियानलाई सफल बनाउन तपाईँबाट आर्थिक सहयोग अपेक्षा गरेका छौँ। तपाईँले दिने थोरै सहयोगले पनि हामीलाई ठूलो राहत मिल्नेछ।
त्यही भनेको जस्तो अर्को तर्क जस्तो के पनि भन्छन् भनेपछि तपाईँहरूलाई त रेस्ट गर्न दिएको छ भन्छ नि त, 4 दिन त रेस्ट गर्न दिएको छ। अब सहरमा के हुन्छ हेरौँ होइन, गाउँघरमा के हुन्छ त्यो 4 दिनमा रेस्ट दिएको दिनमा के हुन्छ भनेर हेरौँ। गाउँघरमा त जति भारी बोक्ने काम छ, जति बाहिरका काम छन् ती सबै त महिलाले गरिरहेको हुन्छ, कहाँबाट भयो रेस्ट? अनि यहाँ कसले रेस्ट दिइरहेछ? बिना पेको लिभ दिएछ कसैले? अनि घरमा बसिसकेपछि जो घरमा चाहिँ अब अर्को खालको डिस्क्रिमिनेसन छ, बाँकी सब काम त महिलाले गरेको छ, त्यो दिन टोयलेट सफा गरेको छ, कौसी सफा गरेको छ, जति पनि हार्डवर्क छ त्यो कुचो लगाएको छ, जति पनि काम छ त्यो त गरेको छ, कामबाट छुट्टी त दिएको छैन। दोस्रो कुरा यो 4 दिन तिमीहरूलाई बिदा दिएको हो भने बिदा बिदाकै रूपमा दिनु पर्यो नि त, राम्रो खाना दिनु पर्यो, अनि बिदा दिएको दिन चाहिँ पे गर्नु पर्यो, हामीलाई पैसा दिनु पर्यो, त्यो त दिँदैन।
अनि यो कस्तो बिदा हो जहाँ चाहिँ अरू दिनभन्दा बढी काम गर्नुपर्छ र खान पनि पाइँदैन। त्यसैले यो बिदा दिएको छ भन्ने तर्क पनि झुट तर्क हो भन्ने मलाई लाग्छ। त्यो एकदम त्यो छाउपडी गोठ कस्तो छ भने त्यसको नाम त गोठ पनि राख्न मिल्दैन। त्यो कस्तो हुन्छ भनेपछि अब घर घरले बनाएको हुन्छ, प्रत्येक घरले एउटा बनाएको हुन्छ। त्यसो गर्दाखेरि त्यो एकदमै अस्थायी प्रकृतिको संरचना हो, माटाले बनाएको।
माटाले बनाएको
त्यहाँ चाहिँ तपाईँ एउटा महिला त्यहाँभित्र बसी पनि राम्ररी खुट्टा तन्काएर सुत्नसम्मको त्यो ठाउँ चाहिँ त्यो होइन। त्यो एकदमै के भन्छन् नि अब हेला गरिएर बनाइएको ठाउँ हो। त्यहाँ
यातना गृह भन्ने शब्द प्रयोग गर्छ।
म त त्यसलाई स्लटर हाउसै भन्छु, किन म त्यसमा बसेको छु। त्यहाँ बस्दाखेरि त्यो बस्ने दिन जब महिला त्यहाँ बस्न जान्छ त्यो दिन त्यसलाई लिपिने हो। त्यो कति किरा फटिङ्ग्रा त्यहाँ, किनकि अरू दिन कोही नबस्दाखेरि त त्यहाँ त प्रकृतिले त आफ्नो वासस्थान बनाउँछ नि, किरा फटिङ्ग्राहरू जान्छन्, त्यही मुसाहरू जान्छन्, त्यही खानालाई सर्प जाने हो। सर्प चाहिँ त्यो 4 दिन अगाडि पनि जान्छ त्यहाँ, तर त्यति बेला त्यहाँ मान्छे हुँदैन। सर्पलाई त यहाँ खानेकुरा छ भन्ने उसलाई थाहा छ, ऊ आफ्नो खानेकुरा खोज्न गएको हो, तर 4 दिन त्यहाँ मान्छे बस्छ, उसलाई त्यो थाहा हुँदैन। अनि त्यसपछि गएर ऊ डराउँछ, मान्छेलाई टोक्छ भन्ने हो। त्यसपछि गएर अब जङ्गली जनावरहरू पनि आउँछन्। एक त ब्लिडिङ भइरहेको छ, ब्लिडिङको स्मेलले जङ्गली जनावरहरू स्वतः आकर्षित भइहाल्छन्, उनीहरू आउँछ, उनीहरू अट्याक गर्छ। त्यसपछि गएर एउटा विडम्बनाको कुरा के छ भने छाउ भएकी महिलालाई छुनु हुँदैन भन्छ, तर रेप गर्न मान्छे त्यहीँ गइरहेको हुन्छ, अनि हत्या गर्न मान्छे त्यही गइरहेको हुन्छ, के डिस्प्युट भएको हुन्छ, झगडा गरेर मार्न मान्छे, किनकि सबभन्दा भनरेबल पोजिसनमा त्यहाँ महिला बसेको छ नि त। आसान शिकार भन्छन् नि, आसान शिकार महिला, जनावरहरूलाई दोष लाउन मिलेन, उनीहरू आफ्नो प्राकृतिक इन्स्टिङ्क्सले गइरहेका छन्। मान्छे चाहिँ आफ्नो चाहिँ स्वार्थपूर्ति गर्न, आफ्नो रिभेन्ज लिने तरिकाले गइरहेको हुन्छ। त्यसैले त्यो छाउगोठ भनेको स्लटर हाउस नै हो भन्ने मेरो बुझाइ छ, हो पनि त्यही। अन्यत्र पनि थियो होला। मैले अस्ति एक वर्ष अगाडि हाउसमा बोल्नुभन्दा पहिला केही रिसर्चहरू गरेका थिएँ अन्य धर्ममा के कस्तो छ। यो प्रथाको सुरुवात हुने बेलामा यो सेलिब्रेसनमै सुरुवात भएको छ। एउटा महिला अब प्रजनन गर्ने योग्य भई भनेर सेलिब्रेसनकै रूपमा अरू धर्महरूमा पनि यो सुरुवात भएको देखिन्छ। हाम्रो पनि यहाँ गुन्यो चोलो भनेर हामीले भन्ने गरेका छौँ, सेलिब्रेसनकै रूपमा यसलाई सुरुवात गर्ने देखिन्छ। पछि आएर यो कताबाट यो आएर यो कुप्रथाको रूपमा यसको विकास हुँदै गयो। यसको सुरुवात चाहिँ राम्रै भएको, सेलिब्रेट गर्ने गरी नै भएको हो, तर पछि आएर यो बिग्रिँदै गएको देखिन्छ। अर्को कुरा अब अरू धर्ममा के गरे भन्ने भन्दा पनि हामीले के गर्ने भनेर सोच्नु पर्यो। अरू धर्मले मानव कन्टिन्यू गरिहाल्यो भने पनि जब चाहिँ अर्का धर्मको भगवान्लाई मानिएको छैन, अल्लाहलाई मानिएको छैन, क्राइस्टलाई मानिएको छैन भनेपछि तिनको कुप्रथा किन मान्ने? त्यो त भएन नि। हाम्रो धर्ममा यो छ कि छैन भनेर यहाँबाट धर्मगुरुहरूले पनि अब बोल्नु पर्यो यो विषयमा। किन यो जस्तो कतिपय यो धर्मगुरुहरू अध्ययनै नगरिकन बोल्नुहुन्छ, त्यसले पनि यो समस्या पैदा भएको छ। ग्रन्थहरूको अध्ययन गर्नु पर्यो, कहाँनिरबाट यो कुप्रथाको रूपमा स्टार्ट भएको छ र कहाँनिर यो संशोधनीय छ भन्ने कुरा पनि बुझ्नु पर्यो। यो त संशोधनीय रहेछ। एउटा पुल, बाजुराको एउटा पुल क्रस गरेर मिन्स भएको बेला जान नपाउने, गाउँ स्कुलको गाउँ यता स्कुल यता, बिचमा पुल, अनि त्यो पुल सेक्रेड पुल मानिने भयो, नदी चाहिँ सेक्रेड मानिने भयो, अनि त्यो बच्चाहरू बच्चीहरू चाहिँ त्यो पार गर्न नपाउने भएपछि बच्चाहरूको स्कुल त छुट्यो नि त। अनि पालिकाले चाहिँ त्यहाँका धामी पण्डाहरू जम्मा गरेर कुरा गरिसकेपछि धामी पण्डा चाहिँ मेसेन्जर हुन अरे, कनेक्ट गर्छन् गडसँग भन्ने छ नि त हाम्रो यहाँ विश्वास। उहाँहरूले चाहिँ देवतासँग पर्मिसन लिनु भएको छ र त्यो पुल चाहिँ हामीले लिजमा लिएका छौँ, अब देवताले लिजमा लिएको छ, त्यो संशोधनीय रहेछ। अहिले बच्चाहरू गइरहन् बाजुराको बुढीनन्दा पालिकामा जानुभयो भने तपाईँ यो त्यो अभ्यास भएको देख्नुहुन्छ।
योभन्दा अगाडि चाहिँ पुल तर्न पनि अनुमति थिएन महिनावारी गरेकी महिलालाई, महिनावारी महिला।
थिएन, महिनावारी गरेकी महिलाले पुल तर्ने अनुमति थिएन, पुल तरेर स्कुल जानुपर्ने हुनाले त्यहाँ यो त कस्तो हुन्छ भने जस्तो बच्चाहरूको स्कुल जाने बच्चाहरूको त्यो भयो, त्यसपछि गएर ब्रेस्टफिड गर्ने दुध खुवाउने आमाहरूको के हुनुभयो भने अब बच्चा त आमासँग जाने भयो, दुध खाने बच्चा, अब कि त त्यो 4 दिन छुटाउनु पर्यो, 4 दिन बच्चा भोकै बस्न सक्दैन, अनि बच्चालाई चाहिँ गोठमा आमासँगै राख्नु पर्यो।
अब त्यो बच्चा सर्पले त यो बच्चा हो सानो यसलाई छोडिदिउँ भन्दैन नि त। अनि त्यसपछि ल सर्पले नटोक्ला, त्यस्तो चिसो ठाउँ अनकम्फर्टेबल ठाउँमा जहाँ चाहिँ मान्छे बस्नै सक्दैन त्यहाँ सानो बच्चालाई राखिदिँदाखेरि ऊ गम्भीर प्रकृतिको बिरामी हुनसक्छ। त्यो त बच्चाको बाल अधिकार पनि हनन भयो। समग्रमा त मानव अधिकारै हनन भइरहेको छ, बच्चाको अधिकार पनि हनन भयो। सबै कुप्रथाहरूबाट छोड्नलाई त भौतिकवादी हुनु पर्ला, यसैलाई छोड्नलाई त भौतिकवादी पनि हुनु पर्दैन। यो छाउपडी कुप्रथालाई छोड्नलाई त ह्युम्यानिटेरियन भए पुग्छ, मानवतावादी दृष्टिकोणले हेरे पुग्छ, यो हटिहाल्छ। एउटा मान्छेलाई 4 दिन तपाईँ अनकम्फर्टेबल वातावरणमा, जोखिमपूर्ण वातावरणमा मर्नका निम्ति कसरी राख्न सक्छ? त्यो पनि आफ्नो परिवारको महिलालाई। जुन महिला गइरहेको छ त्यो छाउगोठमा, त्यो त त्यो पुरुषको, त्यो घरको मान्छेको प्रिय मान्छे होला नि त। अनि आफ्नो प्रिय मान्छेलाई चाहिँ देख्दै नदेखेको देउता, भन्दै नभनेको चाहिँ आकाशवाणीको भरमा त्यहाँ मर्नलाई पठाउने कुरा त मानवतावादी दृष्टिकोणले सबभन्दा खराब दृष्टिकोण हो। यसका लागि भौतिकवादी भएर म ईश्वरलाई मान्दिनँ भनी पनि राख्नु पर्दैन, मानवतावादी भए हुन्छ भन्ने मेरो बुझाइरहेको छ। म त्यही भन्दैछु। अब हजुरको जो अगाडिको प्रश्न थियो अलिकति शिक्षित भयो भने यो हट्छ कि, त्यो शिक्षित भएर त हटेन त। मतलब प्रोफेसरहरूले, जनप्रतिनिधिहरूले, टिचर्सहरूले फलो गरिरहँदा त शिक्षाले उता अमेरिका समेत लगिदियो, अमेरिकनहरूलाई पनि छाउगोठमा राख्ने तयार गर्न लाए भन्दाखेरि नकारात्मकता कति सजिलरी व्यापक हुँदो रहेछ। सकारात्मकतालाई व्यापक बनाउनका लागि धेरै मेहनत चाहिने, नकारात्मकता चाहिँ अमेरिका पुर्याउन पनि एक प्लेन टिकट काटेर पुग्ने भन्ने भयो नि। त्यसैले यो कन्टिन्युटी किन छ भन्दाखेरि जान्ने सुन्ने मान्छेले कन्टिन्यू गरेको हुनाले हो, अथवा आँखा बन्द गरेर भगवानको नाममा भगवान्लाई दोष दिएर, भगवान्ले त आएर काहीँ कतै भनेको छैन, भगवान्ले भने भए नमान्नेलाई पनि त गर्थ्यो, हामी नमानिरहेका छौँ, खै त म त दोस्रोचोटि सांसद भइरहेको छु त, भगवान्ले त मलाई चाहिँ राम्रै गरिरह नि त भन्दाखेरि भगवान्ले यहाँ केही भगवान्को कुनै इन्भल्भमेन्ट छैन भन्ने कुरा त स्पष्टै छ। त्यसैले भगवान्लाई दोष लाएर यसलाई कन्टिन्युटी दिने काम जो गरिराख्नु भएको छ त्यहाँनिर सुधार गर्न जरुरी छ। अब मेरो एउटा रिक्वेस्ट छ, यो कुप्रथालाई हटाउनको निम्ति सबै स्तरबाट काम गर्नु पर्यो। अब पुरानो जेनेरेसनका साथीहरू अलिकति उमेरमा जो बढी हुनुहुन्छ उहाँहरूसँग हामी काम गरेर धेरै उपलब्धि हासिल गर्न सक्ने स्थिति देखिँदैन। उहाँहरू जिद्दी हुनुहुन्छ र त्यो कुराले उहाँको मन मस्तिष्कमा यति गहिरो जडा गारेको छ कि त्यहाँ तपाईँले अलिकति पनि प्रेसर गर्नुभयो भने उहाँहरू फेरि बिरामी भइहाल्ने खालसम्मको हुने रहेछ। त्यो मनोविज्ञान त्यस्तो छ। त्यसैले अब न्यू जेनेरेसनले हामी यो कुप्रथा मान्दैनौँ भनेर अभियानै चलाउनु पर्यो। न्यू जेनेरेसनले मम्माले भनेको छ अथवा हजुरमाले भनेको छ त्यसैले मैले फलो गर्नुपर्छ भनेर अब नयाँ जेनेरेसनले मान्नुहुन्न। र यसमा मद्दत चाहिँ समाजका अगुवाहरूले पनि गरिदिनु पर्यो। रिसाउला नि त केही दिन देवता, म देवता रिसायो भने देवतालाई मनाउने तरिका पनि त होला नि, मनाउला नि त, हाम्रै देवता हुन्, एकचोटि हेरौँ त नमानेर के हुने रहेछ, कति रिसाउने रहेछन् देवता, धेरै रिसाले मनाउला नि त, त्यो पनि अप्सन त हामीसँग छ नि। म आफ्नो अनुभवले के भन्छु भने एउटा गाउँ थियो जहाँ मेरा पुर्खाहरूले ठकुरीहरूले एउटा ब्राह्मणको गाई माग्यो, त्यो गाई नदिएपछि मेरा पुर्खाहरूले त्यो गाई काटिदियो, हामीलाई गोहत्याको पाप लाग्यो। त्यो गाउँमा हामीलाई दुध दही नदिने। तर जनयुद्धकालमा म त्यहाँ पुगिसकेपछि अब फेस त बाहुन अनि ठकुरीको एकनासको हुन्छ फेस कट, अनि मलाई बाहुन सोचेर दुध दिएछन्। अनि भन्ने बेला अनि फेरि के थरी हो भन्दाखेरि मैले आफ्नो चन्द, म त चन्द हो भन्दाखेरि त्यो दुधको ग्लास फिर्ता लगेछन्, खान दिएनन्। अब मैले किन यस्तो गरेँ भन्दाखेरि यस्तो यस्तो भएको थियो भनेपछि मैले पनि त्यो आस्थाको सम्मान गर्नु पर्यो, ओके भने। तर राति फेरि त्यो दुधको ग्लास मलाई दिनलाई आउनुभयो त्यो घरको दिदी। अनि अहिले देवता रिसाउँछ त भनेर मैले सोद्धाखेरि उहाँले देवतालाई म उचाइन चढाउँछु भन्नुभयो, पेनल्टी दिन्छु भन्नुभयो। उचाइन भनेको जरिमाना म तिर्छु, तँ खा, तैँले चाहिँ धेरै दिनदेखि हिँडेर आएछ, थाक्या होला, तँ दुध खा भनेर उहाँले मलाई दिनुभयो। उपाय त रहेछ त, पेनल्टी तिरौँला देवतालाई, उचाइन चढाउँला, एकचोटि कोसिस गरेर हेरौँ हामी सबैले भन्ने मेरो आग्रह रहेको छ। कन्टेन्ट क्रिएटरहरू, हजुरहरू जस्तो युवा मान्छेहरू जो मिडिया सेक्टरमा काम गर्नुहुन्छ, सबैले यसलाई चाहिँ यो हटाउनै पर्छ, यो मान्नु हुँदैन भनेर बोल्डली भनौँ। त्यो टिकटक बनाउनेवालाहरूले पनि भनौँ। स्कुलमा स्थानीय तहमा गर्नुपर्ने काम त आफ्नो ठाउँमा छ, त्यो गरौँला, तर सोसियल मिडियामा एउटा हाइप क्रिएट गर्ने काममा पनि हामी लागौँ भन्न चाहन्छु।